जय शम्भु। यो हाम्रो श्री कैलाश आश्रमको सोलर प्यानल 32 पाता रहेको छ। जय शम्भु, हर हर महादेव। हामी अहिले कैलाश आश्रमको पानी जाने सोलरको मुहान, कैलाश आश्रमको मुहानमा रहेका छौँ। यो रहेको छ कैलाश आश्रमको मुहान। हामीले यहीँबाट गएर साउन तथा बोलबममा पानी पुर्याउँछौँ। यहाँ चाहिँ फिल्टर हुन्छ, यो फिल्टर हो। यहाँ चाहिँ 90,000 लिटरको टङ्की पानी स्टोर गर्ने ठाउँ हो यो चाहिँ। यसको मुहान चाहिँ अलि पर रहेको छ। यहाँ जडीबुटीहरू बहुत छ, जङ्गली पान, ए गाँजाको बुटो निस्किँदैछ यहाँ हाम्रो कैलाश शिवजीको प्रसाद। यस्तै छ है त हाम्रो यहाँको दृश्यहरू। यो चाहिँ हाम्रो पानीको मुहान रहेको छ। अहिले चाहिँ यो पानी घट्दै गएको छ, के भएर कुनै। हाम्रो इन्जिनियर साहबहरू पनि आउँदै हुनुहुन्छ। यहाँबाट यसरी बगिरहेको छ। यहाँ मनोरम दृश्य। यो भनेको हाम्रो शेषनाग नागराज वासुकीको थान हो। यहाँ हामीले हमेसा आउँदाखेरि धुप बाल्ने चलन रहेको छ। हाम्रो शेषनागले सदैव यहाँ गङ्गा विसर्जित गरिदिनुहुन्छ र जय नागेन्द्र हाराय त्रिलोचनाय भस्मङ्ग रागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। शिवाय गौरी वदनस्य बिन्द्र सूर्याय दक्षाय गणनाथकाय श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै नकाराय नमः शिवाय। ओम नमः शिवाय। हर हर महादेव, जय श्री कृष्ण।
रूपमा हुन्छ। यसलाई खायो भने चाहिँ नि अब त्यही हो, शारीरिक रूपमा मानसिक रूपमा बलियो हुन्छ मान्छे, मोटा हुन्छ। अनि दुब्लो पातलो खायो भने मोटाउँछ। त्यही भएर चाहिँ यसलाई चाहिँ अब गाई भैँसीलाई पनि कुँडोमा पकाएर खान दिन मिल्छ। पकाएर खुवायो भने चाहिँ नि गाई भैँसी बलियो हुन्छ, दुध बढ्छ। त्यस्तो गरेर अब मान्छेले पनि यसलाई सुकाएर अब चूर्ण बनाएर दुधमा खायो भने चाहिँ मान्छे पनि मोटाउँछ है। फेरि मान्छे मोटाउँछ, मान्छे बलियो हुन्छ एकदमै। यहाँ हेर्न सक्नुहुन्छ। अब यस्तै गरेर अब यो पनि हो भने त झाल चाहिँ नलाने, अब पात पात टिपेर लानु पर्यो है त गाई।
आइसकेको फेरि नि हामीलाई नि के भएर।
फेरि खानुपर्छ।
अनि
ल है त गाइजहरू, अब हाम्रो गाइज यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ पानीको यो टक्क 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 कुण्डहरू बनेको छन् कि यहाँ यस्तै एउटा तलसम्म बनेको छ।
यो चाहिँ हाम्रो राते बिर्ताको
मेन चाहिँ त्यहाँ माथि यसो यसो टक्क टक्क एकजना मजाले, एकजना के दुई तिनजना मजाले नुहाउनु मिल्छ, एकजना मजाले डुबुल्की हान्न पनि मिल्छ। देउताहरू आएर नुहाउनुहुन्छ भनेर भन्नुहुन्छ क्या हाम्रो बुवाले। अब के हो कसो हो त्यो त थाहा छैन, विश्वास छैन।
पाँचवटा तालाबमा पञ्चदेव होइन।
तर विभिन्न प्रकारका जडीबुटी छन् यहाँनिर चाहिँ यो कुकुर डाइने भन्ने छ, फेरि त्यहाँ माथि रुखतिर गयो, रुखमा अर्को कन्चुर्न भन्ने पनि रहेछ। धेरै जडीबुटी छ है त गाइजहरू यता। यस राम्रो बन्द भएको रहेछ नत्र यो यसले गर्दाखेरि यार फिट्टी फिट्टी दबिँदो रहेछ कि यो।
अनि त्यो दाब्न हुन्न नि दीपक गुरु।
गाइज यो ठाउँलाई चाहिँ अब के भन्नु
राते बिर्ता हाम्रो पानीको मुहान कैलाश आश्रमको मुहानको तल।
गाइज, यो चाहिँ राते बिर्ता यो पानीको मुहान हो है। यो पानीको मुहानको तलपट्टिको यो भाग हो। यहाँ हेर्नुहोस् त, यसरी यो कुण्डै कुण्ड बनेको छ के, ट्याक्क त्यहाँ माथि कुण्ड छ,